अगाडि पनि भने काँग्रेस कमजोर कहिले पनि हुँदैन। काँग्रेसको नेतृत्व कमजोर हुन सक्छ तर काँग्रेस कहिले पनि कमजोर हुँदैन। काँग्रेस कमजोर छैन। अहिले पनि म तपाईँको चाहिँ म सक्रिय सदस्यको चाहिँ फर्म दिनुहोस्, फर्म दिनुहोस्, हामीलाई पुगेन फर्म भनेर तपाईँको चाहिँ एकदमै तपाईँको माहौल छ। काँग्रेसको एकदम काँग्रेस राम्रो छ। अब यो नयाँ पार्टीका कुराहरू गर्नुभयो, नयाँ पार्टी त खरे खोला हुने हेर्नुहोस्, खरे खोला सुई आउँछ बक्स फर्केर कहाँ कहाँ पुग्छ थाहा हुँदैन। यी खरे खोलाहरू हुन्। खरे खोलाहरूको के कुरा गर्ने? इतिहास बोकेका पार्टीहरू हिजोदेखि विगतदेखि लाएर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा तपाईँको वर्चस्व जोगिसकेका मान्छे चाहिँ पार्टीहरू तपाईँको कहाँ जान्छ? काँग्रेस र कम्युनिस्टै हो नि यो मुलुकमा यो त्यो राज्य चलाउने।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ सुदय पनेरु, सुवेश पनेरु पनि भन्छौँ हामी, नेपाली काँग्रेस मेचीनगरका सभापति पनि हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरेर नेपाली काँग्रेसको महाधिवेशन र निर्वाचन र नगरका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ। अस्ति हामीले महाधिवेशनको विषयमा अलिकति चर्चा गरिरहेको थियौँ होइन, योभन्दा अघिल्लो संवादमा। अहिले नेपाली काँग्रेसको महाधिवेशनको मिति टुङ्गो पनि लागेको छ। धेरैलाई अहिले पनि के छ भने चुनाव अगाडि पो हुने हो कि चुनाव पछाडि महाधिवेशन भन्ने पनि लागिरहेछ। महाधिवेशनको मिति तोकिँदा तपाईँहरूलाई चाहिँ के जानकारी छ?
हस्, धन्यवाद तपाईँलाई। म सुदय पनेरु, म नेपाली काँग्रेस नगर सभापति। हाम्रो चाहिँ 15औं महाधिवेशन चाहिँ पुसको 16 गतेबाट सुरु गर्ने भनिएको छ। मैले पनि नेतृत्वगणहरूसँग नेतृत्वहरूलाई यसो बुझ्दै जाँदै गर्दाखेरि चाहिँ केही दिन तलमाथि हुनसक्छ कि भन्ने कुरा पनि आइरहेको छ होइन। केही दिन तलमाथि यो चुनावको कारण चुनाव एउटा कन्फर्म चुनाव हुन्छ हुँदैन भन्ने अहिले पनि अन्यलमै छ, देश अन्यलमै छ। निर्वाचन चाहिँ समयमा चाहिँ हुन्छ कि हुँदैन, फागुन 21 मा निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अन्यलमै छ। किनभने तपाईँको चाहिँ यही हामीले चाहिँ यसो बुझ्दै जाँदै गर्दा पनि चाहिँ अस्ति भर्खरै पनि प्रधान सेनापति पुलिसका चाहिँ चिफहरूले गएर चाहिँ सुशीला कार्कीलाई गएर चाहिँ प्रधानमन्त्रीलाई गएर चाहिँ एउटा वातावरण बनाइरहेको कुरा हामीले पनि सुनिरहेका छौँ। र तपाईँको चाहिँ नेतृत्व पङ्क्तिसँग पनि बुझ्दै जाँदै गर्दाखेरि चाहिँ नेतृत्व पङ्क्तिले पनि केही समय चाहिँ तलमाथि गडबड हुनसक्छ कि हुन चाहिँ कन्फर्म हुन्छ अधिवेशन, तर चाहिँ केही समय तलमाथि पनि हुनसक्छ कि भन्ने कुरा आइरहेको छ। त्यसकारण अधिवेशन चाहिँ हुन्छ, तर चाहिँ केही दिन तलमाथि हुन सक्ने सम्भावना पनि हामीले बुझिरहेका छौँ।
तपाईँहरूले निर्वाचनका लागि उम्मेदवार पनि चयन गर्नुभयो होइन, क्षेत्र नम्बर 1 बाट?
अब क्षेत्र नम्बर 1 बाट चाहिँ हामीले चाहिँ संसदीय निर्वाचनमा चाहिँ महामन्त्री विश्वप्रकाश शर्मालाई चाहिँ एकल सिफारिस गरेर पठाएका छौँ। उहाँ नै उम्मेदवार बन्नुपर्छ भन्ने हिसाबले हामी सबै नेतृत्व पङ्क्तिहरू बसेर सबैजनाले एकल सिफारिस पठाएका छौँ।
किन उहाँको विकल्प चाहिँ अरू थिएनन् कि, अथवा उहाँ नै ठिक हुनुहुन्छ भन्ने कि, अथवा अरूले चाहिँ हामी पनि प्रतिस्पर्धी बन्छौँ भनेर काँग्रेसका चाहिँ नेता कार्यकर्ता कोही पनि देखा परेनन् अरू?
होइन, अहिले यस्तो तपाईँको काँग्रेसमा अहिले तपाईँको चाहिँ विश्वप्रकाश चाहिँ तपाईँको चाहिँ एउटा निर्विकल्प हुनुहुन्छ। त्यहाँ चाहिँ उहाँमा कुनै खोट अहिलेसम्म हामीले देखेका छैनौँ। एक कार्यकाल छोडेर एक कार्यकाल चुनाव चाहिँ आफ्नो क्षेत्रमा तिनचोटि उहाँ तपाईँ चुनावमा लड्नुभयो, तिनचोटिमा तपाईँको रेगुलर यही क्षेत्रमा लड्नुभयो तपाईँले, र जित्ने बित्तिकै तपाईँको चाहिँ अर्को क्षेत्रमा जाँदाखेरि चाहिँ यहाँको मान्छेले नेगेटिभ बुझ्न सक्ने सम्भावना पनि हामीले बुझ्यौँ। किनभने चाहिँ यही चुनाव जित्यो, जितेर चाहिँ यो एउटा एकचोटि जित्यो, त्यस पछाडि यो क्षेत्र छोडेर गयो भन्ने एउटा गलत म्यासेज पनि जान सक्छ, बाहिर काँग्रेसको एउटा गलत म्यासेज पनि जान सक्छ। त्यसकारण चाहिँ कम्तीमा पनि एक कार्यकाल चाहिँ उहाँले अरू दोहोऱ्याउनुपर्छ यो क्षेत्रमा भन्ने मानसिकताले चाहिँ गर्दाखेरि चाहिँ हामीले नै महामन्त्री जस्तो हाम्रो एउटा क्षेत्रको गर्व गर्ने हाम्रो आफ्नो चाहिँ महामन्त्री हुनुहुन्छ, उहाँलाई नै बनाउनुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ हामीले उहाँलाई चाहिँ एकल सिफारिस गरेर पठाएका हौँ।
भनेको अरू साथीहरूको त्यस्तो चाहना देख्नु भएन
अहिले चाहना भन्दा पनि मान्छेले आफ्नो इच्छा राख्छ, सबै नेतृत्व पङ्क्तिकै सल्लाह अनुसारै तपाईँको यो काम भएको हो। त्यस कारण सबै नेतृत्वले पनि एकचोटि उहाँलाई नै गर्नुपर्छ भन्ने उद्देश्यले गर्नुभएको हो, गरे हो होइन। अब चाहिँ अब उहाँले के गर्नुहुन्छ उहाँको विषय हो।
तपाईँहरूले चाहिँ उहाँलाई सर्वसम्मत गरेर पठाउनु भयो होइन।
हजुर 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 हजुर।
अब नि यो चुनाव सँगसँगै तपाईँहरूको महाधिवेशन पनि छ होइन, यो महाधिवेशनको नेतृत्व चाहिँ कसरी चयन होला भन्नु त?
महाधिवेशनको नेतृत्व त अब चुनावबाटै हुन्छ होइन, चुनावै हुन्छ। अब अहिलेसम्म देखिरहेको तपाईँको चाहिँ हामीले देखिरहेका तीनजना उम्मेदवारहरू हामीले देखिरहेका छौँ, गगन, शेखर र पूर्णबहादुर खड्काको कुरा पनि आइरहेको छ होइन। त्यसकारण चाहिँ अब चुनाव हुन्छ नि जस्तो लाग्छ मलाई, चुनावबाटै हुन्छ, यसको समाधान हुन्छ होला।
तपाईँहरू जस्ता चाहिँ नि नेपाली काँग्रेसका पुराना यो पार्टीमा चाहिँ लामो समयदेखि सङ्घर्ष गरेर आजका मितिमा पनि लागिराख्ने काङ्ग्रेसजनहरूलाई चाहिँ अबको नेतृत्व चाहिँ कसले लिँदैदेखि चाहिँ आम जनतामा पनि
होइन, नेतृत्व परिवर्तन हुनुपर्छ, नेतृत्व परिवर्तन हुनुपर्छ। अब नेतृत्व परिवर्तन हुँदै जाँदै गर्दाखेरि चाहिँ आखिर त हामी त लोकतान्त्रिक पार्टी, हामी लोकतान्त्रिक पार्टी, लोकतान्त्रिकको मूल मूल्य मुख्य कुरो भनेकै कुरा के हो भने चाहिँ अन्तिम विकल्प भनेकै चुनाव हो। चुनावले तपाईँको मान्छेलाई खरो पनि बनाउँछ, चुनावले मान्छेलाई चाहिँ पूर्ण बनाउँछ पनि होइन। त्यसकारण चाहिँ अब नेतृत्व परिवर्तन हुनुपर्छ। अब नेतृत्व परिवर्तन हुँदै जाँदै गर्दाखेरि जेनजी आन्दोलनले एउटा सन्देश दिएको छ, त्यो सन्देश अनुसारको कुरा चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
भनेको घुमाइ फिराई संस्थापन पक्ष भनिनेहरूबाटै निर्वाचित होलान् कि अब नयाँ जेनेरेसनमा भन्दा नि ठ्याक्कै भन्दा चाहिँ गगन थापाको पनि चर्चा छ, तपाईँ के भन्नुहुन्छ?
होइन, नयाँ नेतृत्व नै आउनुपर्छ नि। घुमाइ फिराइ त्यो तपाईँ संस्थापन पक्ष भन्ने कुरा त अब तपाईँको चाहिँ अब संस्थापन भन्न थालो, यो चाहिँ तपाईँको यो भन्ने कुरा त व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने यो संस्थापन त सबै हामी संस्थापनै संस्थापन हो नि। हामी काङ्ग्रेस भने संस्थापनै संस्थापन, कहाँको संस्थापन, को को संस्थापन, हामी 46 सालदेखि निरन्तर लागेका छौँ, हामी पनि संस्थापन होइन, सबै लागेका छन्।
काङ्ग्रेस भनेपछि सबै
नेतृत्व चेन्ज हुनु पर्यो, नेतृत्व परिवर्तन हुनु पर्यो। अब तपाईँको चाहिँ 20औँ वर्षदेखि तपाईँको त्यही ठाउँमा ओगटेर बसेका नेतृत्वहरू चाहिँ फेरिएर नयाँ नयाँ चाहिँ अनुहारहरू त्यहाँ आउनु पर्यो।
भनेको काङ्ग्रेसले यसपालिको महाधिवेशनबाट नेतृत्व फेर्छ भनेर बुझ्दा पनि हुन्छ होइन?
हुन्छ हुन्छ, नेतृत्व फेरिन्छ, यो फेर्नु पनि पर्छ, फेर्नु पनि पर्छ।
भनेको कतिपय के भन्छन् भने निर्वाचनमा जाँदाखेरि पुरानै अनुहार लिएर त्यही पार्टीको संस्थापन पक्षको भन्नेकै अनुहार लिएर गए भनेदेखि जनताले मतदाताले
गाह्रो छ, गाह्रो छ, गाह्रो छ, एकदम गाह्रो छ, गाह्रो छ, यो गाह्रो छ। त्यसकारण चाहिँ अब तपाईँको त हामी त लोकतान्त्रिक, तपाईँले बुझ्नुभयो पनि भएको छ, हरेक तपाईँको अधिवेशनमा चुनाव भएको छ। तपाईँको महाधिवेशन प्रतिनिधिहरू पनि अहिले तपाईँको चाहिँ गाउँ गाउँमा तपाईँ त अहिले म तपाईँको चाहिँ म लागिरहेको छु, म पनि लागिरहेको छु। अब तपाईँको गाउँ गाउँमा तपाईँको पुराना मान्छेको कुरा त सुन्नै मान्दैनन् मान्छेहरूले, पुराना मान्छेको कुरा सुन्नै मान्दैन। त्यस कारण गाउँबाटै तपाईँको चाहिँ महाधिवेशन प्रतिनिधिदेखि लिएर सारा मान्छे सबै नयाँ नयाँ मान्छे आउनु थालेपछि उहाँ पुरानै हुन्छ भन्ने कुरा त गाह्रो होला।
भनेको तलदेखि माथिसम्म नै नयाँ अनुहार जान थालेपछि तपाईँहरू पनि जोडतोडले त्यसै प्रकारले।
एकदमै एकदम नयाँ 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 अनुहारहरू आउँछन्। हामी लागिरहेका छौँ, हामी पनि एकदम लागिरहेका छौँ, हामी पनि लागिरहेका छौँ, हामी पनि आफ्नो तयारी गरिरहेका छौँ। आफ्नो हिसाबले आफ्नो कहाँ जाने के गर्ने भन्नेको विषयमा हामी पनि तयारी गरिरहेका छौँ, सरसल्लाह गरिरहेको छु, नेतृत्व पङ्क्तिहरूसँग सरसल्लाह गरिरहेको छु, सबै नेताहरूसँग समन्वयमा बसिरहेको छु।
अब नि जस्तो आज चाहिँ मैले तपाईँलाई यहाँ एउटा जिज्ञासा पनि, जस्तो नगरको तपाईँ सभापति पनि हुनुभएकोले मेची नगरसँग जोडिएको एउटा प्रसङ्ग यहाँलाई थाहा पनि होला होइन? यहीँका एकजना जनप्रतिनिधिले यहीँका एकजना कर्मचारीलाई सामाजिक सञ्जालमा के के लेख्नुभयो त तपाईँले देख्नुभयो होला होइन, सुन्नु पनि होला, हेर्नु पनि होला। उहाँले नै अघिल्लो वर्ष उहाँलाई नै त्यसरी आरोप लगाउनु भयो, ठ्याक्कै नामै भन्दा वडा नम्बर 4 का वडा अध्यक्ष अर्जुन कुमार कार्कीले त्यहाँका वरिष्ठ प्रशासकीय अधिकृत मेची नगरका अनन्त प्रकाश ओस्तीमाथि लगाएको आरोपमा काङ्ग्रेस त जिम्मेवार पार्टी हो तर काङ्ग्रेस बोलेन भन्ने जनगुनासो पनि आइरहेको छ।
होइन, यस्तो कुरा म पनि हिजो वडा अध्यक्ष भएर गएको हो, म पनि हिजो वडा अध्यक्ष भएको हो।
तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, अहिले तपाईँको चाहिँ देश एकदम तपाईँको गाह्रो अवस्थामा छ। हेर्नुहोस्, कर्मचारी र तपाईँको चाहिँ जनप्रतिनिधि हामीले जान्दै गर्दाखेरि कर्मचारी र जनप्रतिनिधि मिलेरै काम गर्नुपर्ने अवस्था छ, मिलेरै काम गर्नुपर्ने अवस्था छ। अब उहाँहरूको बिचमा के भयो, कस्तो भयो, के कुरा भयो, उहाँहरू पनि जान्नुहुन्छ, उहाँहरू पनि जान्नुहुन्छ। हामीले पनि 5 वर्ष तपाईँको त्यहाँ चाहिँ बिताएर गएका मान्छे हौँ। हामी सबैसँग मिलेर, कर्मचारी सबैसँग मिलेर सबै कुराहरू गरेर हामी तपाईँको अगाडि बढेका हौँ। अब हामीले पनि म हुँ भनेर दम्ब देखाउने कुरा हुँदैन र उहाँहरूले पनि तपाईँको कर्मचारीले पनि हामी हो भन्ने कुरा दम्ब चाहिँ देखाउने कुरा हुँदैन। त्यस कारण यसलाई के गर्नु पर्यो भने बिचको माध्यमबाट गएर कसरी हुन्छ आफ्नो चाहिँ कार्यकाल सफल बनाउनेतिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
होइन तर जुन ढङ्गले आरोप लगाइएको छ नि
त्यो आरोपको त उहाँले बकाइदा गर्नुभएको छ, उहाँले कर्मचारीहरूले तपाईँको त्यस पछाडि फेरि त्यो गरेको पनि देखिरहेको छु। उहाँले बोलेको कुरा सही साँचो हो भने त्यसको चाहिँ तपाईँको चाहिँ के हो, तपाईँको चाहिँ उहाँमाथि कर्मचारीमाथि कारवाही पनि गर्नु पर्यो। उहाँले बोलेको साँचो कुरा सत्य कुरा हो भने, होइन भने तपाईँको चाहिँ उहाँले चाहिँ अब रियलाइज पनि गर्नु पर्यो।
अनि रियलाइज गर्दैमा सकिन्छ र यो
त्यो चाहिँ उहाँको कुरा, उहाँहरूको बिचको कुरा हो, उहाँहरूको बिचको कुरा हो।
यो बिचमा नगरपालिकाले चाहिँ आफ्नो धारणा राख्नु पर्छ कि पर्दैन थियो त?
पर्थ्यो त्यो कुरा अब आइरहेको छैन।
किनभने आफ्नै जनप्रतिनिधिले
कर्मचारीले अब हो त्यो चाहिँ अब मेयर साहबले, मेयर उपमेयरले त्यसलाई राखेर कर्मचारी उहाँहरू बिचमा राखेर के हो त कुरा भन्ने कुराहरू निकाल्नु पर्थ्यो। त्यो त उहाँहरूकै कमजोरी हो जस्तो लाग्छ, उहाँहरूले गर्नु पर्थ्यो।
तर तपाईँहरूलाई पनि के भन्दैछन् भने काङ्ग्रेसले कम्तीमा आफ्नो तर्फबाट एउटा चाहिँ नोटिस हामीलाई भयो, यस्तो चाहिँ आरोप आइलागेको छ कर्मचारी र जनप्रतिनिधि बिचमा, नगरपालिकाले छानबिन समिति गठन गर्नुपर्ने हो अथवा यो बारेमा स्पष्ट नागरिकलाई बनाइदिनु पर्ने हो भनेर?
म तपाईँलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु, मैले योभन्दा अगाडि पनि तपाईँलाई मैले भनेको कुरा हो होइन। हेर्नुहोस्, हामी त काङ्ग्रेसका मान्छेहरू, हामी काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ, काङ्ग्रेसले नगरपालिका चलाउनुपर्छ, काङ्ग्रेसले संसदीय व्यवस्थामा जित्नुपर्छ, वडाध्यक्ष काङ्ग्रेसले जित्नुपर्छ। उहाँहरूको कमी कमजोरीलाई नै हामी क्यास गर्ने मान्छे हो। किन उहाँहरूसँग गर्ने 5 वर्षलाई उहाँले जनताले म्यान्डेट दिएर गएको छ, उहाँका कमी कमजोरी हामीले डिक्सनरीमा टिपेर राखेका छौँ। भोलि समय आएका दिन यस्ता यस्ता कुराहरू निकालेर काङ्ग्रेसलाई अगाडि बढाउनु, काङ्ग्रेसलाई अगाडि जिताउनको कुरामा हामी यस्तै कुराहरूबाट हामी चाहिँ काङ्ग्रेसलाई अगाडि बढाउँछौँ। अहिले आएर तपाईँको उहाँलाई भनेर के गर्ने, उहाँले भोलि माफी माग्ने मिल्यो भनेपछि हामीलाई के फाइदा होला र, होइन? त्यसकारण चाहिँ उहाँहरूका गतिविधि सबै जनताले, पब्लिकले सुनिरहेछन्, पब्लिकले बुझिरहेछन्। अब काङ्ग्रेसलाई सोधेर तपाईँको त्यो डिस्कस गरेको पनि होइन, काङ्ग्रेसको कुरा पनि होइन। उहाँहरू अब हेर्नुहुन्छ भने तपाईँको चाहिँ सबै उहाँहरू मिलेका, सबै मिलेका अनुहारहरू हुन्, उहाँहरूको मिलेर बसेका अनुहारहरू हुन्। के कुरामा, व्यक्तिगत कुरामा उहाँहरूको के कुरा हुन्छ त्यो कुरा चाहिँ काङ्ग्रेसले सबै चासो कुरा लिएर हिँड्ने कुरा पनि भएन।
अब नि जस्तो अहिले यो चुनाव पनि हुँदैछ फागुन 21 मा, काङ्ग्रेसले एमालेको त आजदेखि अधिवेशन पनि छ होइन। के पनि भन्ने सुनिन्छ भने यी पुराना पार्टीहरूले देश र जनताका लागि केही पनि गरेनन्, यिनीहरूले केही नै गर्न सकेनन्, अब नयाँले गर्ने भनेर नयाँ पनि आइरहेछन्, धेरै दलहरू दर्ता पनि भइरहेका छन् निर्वाचनका लागि। गाउँ जाँदा तपाईँहरूलाई चाहिँ जनताले तपाईँहरू त पुरानो पार्टी, तपाईँहरूको काम छैन पनि भन्छन्।
तपाईँलाई म एउटा कुरा भन्छु, हामी अहिले भर्खरै सक्रिय सदस्यको उसमा छौँ है, सक्रिय सदस्य उता छु म धुलाबाडी के, म 10 नम्बर वार्डको, म तपाईँलाई हाम्रो 10 नम्बर वार्डमा 800 सक्रिय सदस्य हो होइन, 800 एक्जिक्युटिभ छन् हामीसँग, एक्जिक्युटिभ छन्। गाउँमा जान्छु तपाईँको फर्मबाट, फर्म एउटा सीमित फर्महरू पठाइएको छ, फर्म नपाएर तपाईँको कार्यकर्ताहरू फर्म नपाएर रिसाएको अवस्था छ। काङ्ग्रेस एकदम चलाइमा नै छ। काङ्ग्रेस तपाईँलाई मैले अगाडि पनि भने काङ्ग्रेस कमजोर कहिल्यै पनि हुँदैन। काङ्ग्रेसको नेतृत्व कमजोर हुन सक्छ तर काङ्ग्रेस कहिले पनि कमजोर हुँदैन, काङ्ग्रेस कमजोर छैन। अहिले पनि म तपाईँको चाहिँ म सक्रिय सदस्यको चाहिँ फर्म दिनुहोस्, फर्म दिनुहोस्, हामीलाई पुगेन फर्म भनेर तपाईँको चाहिँ एकदमै तपाईँको माहौल छ। काङ्ग्रेसको एकदम काङ्ग्रेस राम्रो छ। अब यो नयाँ पार्टीका कुराहरू गर्नुभयो, नयाँ नयाँ पार्टी त खहरे खोला हुने, हेर्नुहोस् खहरे खोला सुई आउँछ बक्स फर्केर कहाँ कहाँ पुग्छ थाहा हुँदैन। यी खहरे खोलाहरू हुन्। खहरे खोलाहरूको के कुरा गर्ने, इतिहास बोकेका पार्टीहरू हिजोदेखि विगतदेखि लाएर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा तपाईँको वर्चस्व जोगिसकेका मान्छे चाहिँ पार्टीहरू तपाईँको कहाँ जान्छ? काङ्ग्रेस र कम्युनिस्टै हो नि यो मुलुकमा यो त्यो राज्य चलाउने। एउटा खहरे खोलाहरू आउँछन्, एउटा जनता पनि त्यस्तै छन्। काङ्ग्रेसमा हो नेतृत्व परिवर्तन, अघि मैले भने नेतृत्व परिवर्तन काङ्ग्रेसमा नेतृत्व परिवर्तन हुनु जरुरी छ। नेतृत्व परिवर्तन भएन भने मान्नेवाला छैनन् कार्यकर्ताहरू। तर त्यो त्यति भन्दै जाँदै गर्दाखेरि चाहिँ यो चाहिँ खहरे खोला जस्ता आएका पार्टीहरू चाहिँ यसो गर्छु भन्नु बेकार हो, यो बेकार कुरा हो। मान्छेले त्यसो बेकार कुरा गरेर पनि तपाईँको चाहिँ म सोध्छु कहिलेकाहीँ तपाईँको चाहिँ हेर्नुहोस् हिजो चाहिँ माओवादी नेकपा माओवादीलाई हेर्नुहोस् न, तपाईँको नेकपा माओवादीले झन्डै दुई तिहाई ल्याएको होइन, झन्डै दुई तिहाईको नजिक पुगेको होइन नेकपा माओवादी तपाईँको। खोइ त आज कहाँ पुग्यो नेकपा माओवादी, कुन अवस्थामा छ नेकपा माओवादी? नेकपा माले नेकपा कुन कुन पार्टी मिलाएर एक भनेर तपाईँको पुगिसकेको छ अवस्था छ। त्यस्तै यी खहरे खोला नयाँ जन्मेका पार्टीहरू नयाँ के के न गर्छु भनेर तपाईँको चाहिँ आएका अहिले तपाईँको आएर चाहिँ काम जनतालाई, राजनीति भनेको त समग्रमा जनताको सेवा हो। हेर्नुहोस् जसले सुकै जहाँसुकै जसरी घुमाओस्, जसरी घुमे पनि राजनीति भनेको जनताको सेवा हो। जनताको सेवा केही छैन, युट्युबमा फेसबुकमा यसमा हालेर तपाईँको चाहिँ भएका कुराहरू हुन्। हेर्नुहोस् यस्ता कुराले लास्टिङ कहिले पनि हुँदैन। जसरी खहरे खोला मैले अघि भने सुइँ आउँछ सुइँ जान्छ, कहाँ जान्छ थाहा हुँदैन। यी तपाईँका नयाँ पार्टीहरू यस्तै हुन्। अन्तत गोता तपाईँको देशमा यो मुलुकमा स्थायित्व दिएर राज्य सञ्चालन गर्ने भनेको काङ्ग्रेस पार्टी नै हो।
काङ्ग्रेसले नै गर्छ जे गर्छ।
जे गर्छ काङ्ग्रेसले गर्छ, किन काङ्ग्रेस जतिको लोकतान्त्रिक पार्टी कहीँ पनि छैन, कुनै ठाउँमा छैन। तपाईँ कुनै मुलुकमा पनि मैले देखेको छैन। काङ्ग्रेस यस्तो पार्टी छ, नेपाली काङ्ग्रेस पार्टी, जसलाई नेतृत्वसँग पनि तपाईँको चाहिँ तर्क गर्नु पर्यो, नेतृत्वलाई पनि चित्त बुझेन भने त्यहाँ बोल्ने तागत राख्छ। अरू पार्टीमा हेर्नुहोस् नेतृत्वले जे भन्छ यो भनेपछि त्यही हुन्छ, तर काङ्ग्रेसमा हेर्नुहोस् त्यस्तो कुरा छैन। हामीले अहिले चित्त बुझेन भने म मेरै क्षेत्रको आदरणीय महामन्त्री विश्वप्रकाश शर्मालाई उहाँले चाहिँ गलत कुरा, मलाई उहाँले गरेका कुरा गलत लाग्यो भने मैले ए महामन्त्रीज्यू यो कुरा गलत छ है भन्ने तागत हामी राख्न सक्छौँ। र मलाई पनि म नगर सभापति छु, एउटा साधारण सक्रिय सदस्यले पनि ए नगर सभापतिज्यू यो के हो भन्ने तागत हामीमा राख्छ र हामी त्यो कुरालाई इजी पनि लिएर हिँड्छौँ, किनभने हामीलाई आफ्नो कार्यकर्ताले भनौँ भन्ने अरू पार्टीमा यस्तो कुरा छैन। त्यसकारण काङ्ग्रेसको विकल्पमा मैले देख्दिनँ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।